यो त सबैले एनालाइसिस गरेको छ कि त्यो पुलिसले गलत गरे, बच्चा बोकिरहेको छ र उसले सुम्ला बस्ने गरी त्यो महिलालाई हानिरहेको छ। यो उहाँ जो नारीलाई हानियो नि, उहाँ कुन मुद्दामा, कुन ठुलो मुद्दामा लाग्नु भएको छ त्यो एउटा पाटो हेर्ने ठाउँ छँदैछ। तर हामीलाई सुरक्षा दिने प्रहरीले त्यसरी कुट्ने होइन, त्यो सरासर गलत नै छ। र महिला अभियानकर्ताहरू जो सडकमा उत्रिनुहुन्छ, जो चाहिँ विरोधको बेलामा आइरहनुहुन्छ, उहाँहरूलाई ह्यान्डल गर्न महिला पुलिसहरू हुनुपर्छ। यो सिधै मैले मात्र होइन, पुरै जनता जसले त्यो भाइरल भिडियो हेरेको छ नि उसले एनालाइज गरेको छ, त्यो गलत भयो।
तर तपाईँ त एउटा महिला नेत्री हो पार्टीको पनि होइन, तपाईँले किन नबोल्नु भयो यो विषयमा?
यो विषयमा सबैले बोलिरहेको छ, तपाईँले किन नहेरिदिनु भयो होला मैले बोलेको होइन? यो विषयमा बोलिएको छ र यो विषयमा चाहिँ बोलेर मात्रै भएन कि यो विषयमा चाहिँ सम्बन्धित प्रधान कार्यालय, पुलिस प्रधान कार्यालयले पनि, प्रहरी प्रधान कार्यालयले पनि ध्यान दिनुपर्छ भनेर हामीले काम गरेका हौँ।
हस्, धन्यवाद।
हस्, thank you.
कुराकानी गर्नुको लागि विवेकशील नेपाली दलका नेत्री रञ्जु दर्शन हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद रोशन भाइ।
ओके, आज नारी दिवस, नेपालमा चाहिँ नारीको अवस्था कस्तो देख्नु भएको छ तपाईँ आफैले चाहिँ?
मैले धेरै अगाडिदेखि जबदेखि यो नारी दिवसको बारेमा बुझ्दै गएँ, मैले के भन्छु भनेदेखि जुन दिन हामीले नारी दिवस भनेर कुनै दिन तोकेर मनाउनु नपर्ने दिन आउँछ नि, त्यही दिन चाहिँ सम्पूर्ण नारी, पुरुष र अन्य लिङ्गहरू चाहिँ सशक्तिकरणमा पुगिसके, सशक्तिकरणको एउटा चरम बिन्दुमा पुगिसके भनेर बुझ्छौँ भन्ने लाग्छ कि। नारी दिवस हामीले हरेक वर्षको मार्च 8 मा मनाइरहँदाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म धेरै कार्यक्रमहरू हुन्छन् र कार्यक्रममा बोलिने, कार्यक्रममा सञ्चालन हुने, देखाइने दृश्य कुराहरू चाहिँ राजनीतिमा महिलाको अवस्था कस्तो छ, उद्यमशीलतामा महिलाको अवस्था कस्तो छ, यहाँ अवस्था कस्तो छ, किनभने अवस्था नाजुक छ र त्यो नाजुक अवस्थालाई चिर्नको लागि चाहिँ हामीले बोल्नुपर्छ, हामीले एडभोकेसी गर्नुपर्छ भन्ने कुरा न हो। त्यो भएको भएर अहिले पनि सशक्तिकरणको लेभलमा चाहिँ हरेक दिन, हरेक महिना, हरेक वर्ष नारीहरू अघि बढिरहने ठाउँ छ, बढिरहनु पर्ने अवस्था छ।
हजुर। ओके, त्यो त रह्यो, त्यो जुन गाउँमा छ एउटा सानो बालिका, त्यो बालिकाले चाहिँ राम्रोसँग शिक्षा पाइरहेको अवस्था छैन अहिले पनि, त्यो चाहिँ कसरी भल हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ यस्तो शिक्षाकै विषय, समग्र शिक्षाको विषय हेरौँ अनि विद्यालयको कुरा हेरौँ र त्यसमा छोरी बच्चा छोरा बच्चालाई पठाउने कुरा हेरौँ। अहिले हेर्ने हो भनेदेखि तपाईँले डाटा खोल्नुभयो भनेदेखि स्कुलमा भर्ना हुने छोरा र छोरीमध्ये छोरीको उपस्थिति चाहिँ बढी छ, यो नेपाल सरकारको डाटाले देखाउँछ होइन। तर हाम्रो गाउँघरमा मुख्यतः हाम्रो रुरल एरियाहरूमा चाहिँ विद्यालय छ, तर विद्यालयमा पढाउने टिचरहरू कम छन्, टिचरहरूको अभाव छ। विद्यालय छ तर उसको शैक्षिक सत्र सुरु भइसकेको धेरै महिना पछाडि किताब पुगिरहेको छ। सो समग्र शिक्षा प्रणालीमै, समग्र विद्यालयहरूमा नै छोरी बच्चा छोरा बच्चा समग्रको लागि जुन उनीहरूले पाउनुपर्ने वस्तुहरू छन् त्यसको अभाव छ र त्यसमा जोडिएर छोरी बच्चाहरू आउँछ भने उसलाई कल्चरल्ली अरू कुराहरू चाहिँ एड गरिदिएर हुन्छ कि समाजले बनाएका केही केही छोरी भएपछि यस्तो गर्नुहुन्छ, छोरी भएपछि यस्तो गर्नु हुँदैन। यसमा मैले अझ जोड्नुपर्ने त महिनावारी भएको समयसम्म त कति छोरीलाई त स्कुलै जान बन्द गरिदिन्छ, 4 दिन 5 दिन गरेर ऊ हरेक महिना स्कुल नजाने हो भनेदेखि त उसको त कति धेरै कक्षाहरू मिस हुन्छ। भनिसके पछाडि त त्यहाँनिर त यो मेन्स्ट्रुएसन हुँदाखेरि, महिनावारी हुँदाखेरि उसलाई चाहिने वस्तु प्याड चाहिन्छ होला अथवा कटन प्याड, घरमा बनाइएको प्याड चाहिन्छ होला। महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम यो चाहिँ एकदम हाउगुजी भूत होइन, यो चाहिँ महिलाहरूमा सामान्य रूपमा उसको शारीरिक अवस्थाको कारणले हुने कुरा हो भनेर बुझाउनु जरुरी छ। त्यो भएको भएर शिक्षालाई हेरिरहँदाखेरि चाहिँ समग्र शिक्षा प्रणालीमै परिवर्तन आउनु जरुरी छ र त्यसमाथि छोरी बच्चाहरूलाई विद्यालय पठाइरहँदाखेरि चाहिँ बाउआमाले छोरी भएको कारणले यस्तो यस्तो थप कुराहरू, छोरा भएको कारणले त्यो कुराहरू हुँदैनन् भनेर भन्नु हुँदैन र हुर्काउन चाहिँ त्यसरी हुँदैन।
ओके, जसरी
जस्तो अहिले एक महिनावारीलाई जोडेर पश्चिमतिर छाउपडी प्रथा छ होइन, छाउपडीमा एउटा लेडिज मान्छे 12-13 वर्षको उमेरमा छाउपडीमा राखिन्छ, र ऊ बस्दै गर्दा उसँग सङ्गत गर्ने कोही पनि हुँदैन र ऊ मरेको रेकर्ड र धेरै आएको छ बाहिर होइन। पश्चिमतिर छाउपडी प्रथा हटाउनुपर्छ भनेर सरकार लागि पर्दा पनि त्यसरी भत्काउँदै हिँड्दा चाहिँ त्यहाँको महिलाहरूकै संलग्नतामा यो भत्काउनु हुँदैन है, यो हाम्रो बस्ने घर हो भनेर भनिन्छ। यो चाहिँ बुझाइ कस्तो होला अलिकति?
छाउपडी निकै नै घातक कुरा हो, यो हामी सबैलाई थाहा छ नै होइन। एउटा सानो गोठ जहाँ चाहिँ एउटा मान्छे पुरै शरीर तन्काएर पनि बस्न सक्दैन के, जहाँ घामको किरण पनि मजाले छिर्न सक्दैन र त्यो ओस लाग्ने ठाउँ जहाँ चाहिँ मान्छेहरू बस्दाखेरि स्वाभाविक रूपमा बिरामी हुने धेरै कारणहरू छन्। सर्पले डसेर त्यहाँका महिलाहरू मर्नु परेको छ, सामूहिक बलात्कारमा परेर बलात्कार पछाडि मर्नु परेको छ। यो कारणले छाउपडी कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट राम्रो कुरा होइन, त्यसमा म पूर्णविराम लगाएँ। तर हामीले छाउपडीको त्यो एउटा गोठ भत्काइरहेछौँ भौतिक रूपमा, तर छाउपडी त यहाँ छ नि, पहिला दिमागमा आछ अनि भौतिक रूपमा त्यो स्थापना भएको छ। यहाँ भत्काउनलाई चाहिँ आजको भोलि नै भत्काउँछु भनेर असम्भव छ, गाह्रो छ। त्यसको लागि चाहिँ धेरै जेनेरेसनहरू पास हुनैपर्छ र जनचेतनाको शिक्षाको वृद्धि हुनैपर्छ। त्यसको अर्थ यो होइन कि छाउपडीलाई अहिले सञ्चालन नै गर्न दिने। तर हालै समाचारमा के पनि आएको छ भनेदेखि हिउँपात भइरहेको बेला पनि महिलाहरू खोला किनारमा गएर बसिरहेछन्, झन् ज्यानको जोखिम छ। अहिले त सबैभन्दा महत्त्वपूर्ण भनेको ज्यानको जोखिमलाई हटाउनु। त्यो भएको कारणले सायद सामूहिक एउटा ठुलो भवन, राम्रो भवन हामीले बनाउन सक्छौँ कि जहाँनिर महिलाहरू चाहिँ आफ्नो महिनावारी भएको बेलामा सुरक्षित साथ बस्न। अहिले सुरक्षा सबैभन्दा प्रमुख चुनौती भएर आएको छ। सुरक्षित साथ बस्न पाउनुहुन्छ, उहाँले एकदम न्युट्रिसियस फुडहरू खान पाउनुहुन्छ, किनभने यो खाना खान पाइँदैन, यो खाना खान पाइँदैन भन्ने पनि कति धेरै त्यहाँनिर रेस्ट्रिक्सनहरू छ होइन, बन्देजहरू लगाएको छ। सो सामूहिक घर, सशक्त घर बनाउन सकिन्छ कि, कम्युनिटी हाउस डेभलप गर्न सकिन्छ कि? यसको अर्थ यो होइन कि रञ्जु दर्शना छाउपडीको पक्षमा चाहिँ, रञ्जु दर्शना न गाउँको छाउपडीको पक्षमा चाहिँ, न मोडर्न यता सहरको छाउपडीको पक्षमा चाहिँ। यहाँ सहरमा हुने छाउपडी प्रथाको विषयमा कुरा गरौँ, यहाँ छुट्टै गोठमा राखिँदैन, तर छुट्टै खाट बनाएर त चाहिँ 4-5 दिनसम्म नछुने भइस् भनेर राखिन्छ। यहाँका सहरका महिलाहरूले हामीले गाउँको छाउपडीको विरोध गर्छौँ भनेदेखि गर्नुपर्छ, सहरकै छाउपडीको विरोध पनि गर्नुपर्छ।
भनेपछि यहाँको विचार चाहिँ ठ्याक्कै छाउपडी गोठ भत्काउनु हुँदैन, त्यहाँ जनचेतना कम छ, त्यसलाई चाहिँ बढाउनु पर्छ भन्नु खोज्नु।
होइन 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 होइन, तपाईँले ठ्याक्कै उल्टाइदिनु भयो, त्यो उल्टाउन पाइँदैन है।
ओके।
छाउपडी गोठहरू जस्तो अवस्थामा अहिले छन् त्यो हुनु हुँदैन। त्यसले त ज्यानै जोखिममा राखेको छ। मान्छेको ज्यान महत्त्वपूर्ण हो नि, उसको ज्यान बाँचेन उसलाई जनचेतना दिन सकिन्छ, यो कुरा गलत हो, यो कुरा सही हो भनेर भन्न सकिन्छ। तर हामीले छाउपडी कहिलेबाट किन पश्चिममा सुरु भयो भन्ने तर्फ जरा कारणमा हामी जान सकेका छैनौँ। जस्तै अघि नीतिजीले त्यहाँ भन्नुभएको थियो छाउपडी किन सुरु भयो त भन्ने जरो कारणतिर हामी जान सक्यौँ भनेदेखि त्यहाँका मान्छेहरूलाई त्यहाँकै मान्छेहरूले बुझ्ने भाषामा, बुझ्ने व्यवहारमा हामीले सम्झाउनु पर्छ, त्यहाँकै चलन अनुसार हामीले सम्झाउनु पर्छ। एकैचोटि बाहिरको चलन लिएर आएर त्यहाँ हामीले राखिदिन खोज्यौँ भनेदेखि त्यहाँ एकदमै विध्वंस मचिन सक्छ क्या। किनभने कल्चर भनेको यस्तो सेन्सिटिभ कुरा हो, कसैले बाहिरबाट आएर टच गरिदियो, कसैले बाहिरबाट आएर खेलवाड गर्न खोज्यो भने मान्छेको मन मस्तिष्कमा असर पर्छ। छाउपडी गोठहरू जुन अहिले सरकारले भत्काउने निर्णय गरेको छ, यसलाई अपराधै हो भनेर सरकारले मानेको छ नि, यो सही छ। यद्यपि यो गर्दा गर्दै महिलाहरू जसरी चाहिँ खोला किनारमा हिमपातको बेलामा ज्यानलाई जोखिम राखेर बसिरहनु भएको छ नि, त्यो चाहिँ गलत छ, त्यो पनि गलत छ। त्यो भएको भएर यदि उहाँहरूले मानि नै रहनु भएको छैन घरैभित्र बस्न, बरु म आत्महत्या गर्न जान्छु, छाउपडी चाहिँ मान्छु मान्छु भनेर भनिरहनु भएको छ भने त्यस्ता केही समूहलाई सम्झाउनको लागि, त्यस्ता केही समूहका मान्छेहरूको ज्यान बचाउनको लागि सामूहिक राम्रो सिमेन्टी भएको घर हुन्छ अथवा पक्की घर बनाएर उहाँहरूको ज्यानको ग्यारेन्टी चाहिँ लिनुपर्छ है। हामीले छाउपडी गोठ भत्काएर अहिले होइन हामीले चाहिँ यो एकदम ठुलो नकारात्मक सोचलाई भत्कायौँ भनिरहेछौँ, तर त्यही दिदी बहिनी चाहिँ खोला किनारमा गएर बस्दा मर्नुभयो भने त्यसको ग्यारेन्टी कसले लिने त? यहाँ ज्यानलाई प्राथमिकतामा राखौँ भन्छु र ज्यानलाई प्राथमिकतामा राख्दा राख्दै सँगसँगै जनचेतनाका कार्यक्रमहरू यो गर्न हुँदैन, यो गलत हो भन्ने कुराहरू चाहिँ मैले आज भनेर भोलि परिवर्तन हुँदैन। यसको लागि धेरै जेनेरेसन, धेरै पुस्ताहरू पास हुन्छन् र शिक्षाले नै यो काम गर्न सक्छ।
जस्तो अर्को क्वेसन, म यो भर्खरै मात्रै सामाजिक सञ्जालमा भाइरल भएको केस हो, जस्तो हेमा श्रेष्ठ, उहाँ चाहिँ एउटा केसमा गइराख्नु भएको थियो र प्रहरीले निर्ममता कुटिरहेको छ। यहाँले चाहिँ यो केसलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यो त सबैले एनालाइसिस गरेको छ कि त्यो पुलिसले गलत गरे।
बच्चा बोकिरहेको छ र उसले सुम्ला बस्ने गरी त्यो महिलालाई हानिरहेको छ। यो उहाँ जो नारीलाई हानियो नि, उहाँ कुन मुद्दामा, कुन ठुलो मुद्दामा लाग्नु भएको छ त्यो एउटा पाटो हेर्ने ठाउँ छँदैछ। तर हामीलाई सुरक्षा दिने प्रहरीले त्यसरी कुट्ने होइन, त्यो सरासर गलत नै छ। र महिला अभियानकर्ताहरू जो सडकमा उत्रिनुहुन्छ, जो चाहिँ विरोधको बेलामा आइरहनुहुन्छ, उहाँहरूलाई ह्यान्डल गर्न महिला पुलिसहरू हुनुपर्छ। यो सिधै मैले मात्र होइन, पुरै जनता जसले त्यो भाइरल भिडियो हेरेको छ नि उसले एनालाइज गरेको छ, त्यो गलत भयो।
तर तपाईँ त एउटा महिला नेत्री हो पार्टीको पनि होइन, तपाईँले किन नबोल्नु भयो यो विषयमा?
यो विषयमा सबैले बोलिरहेको छ, तपाईँले किन नहेरिदिनु भयो होला मैले बोलेको होइन। यो विषयमा बोलिएको छ र यो विषयमा चाहिँ बोलेर मात्रै भएन कि यो विषयमा चाहिँ सम्बन्धित प्रधान कार्यालय, पुलिस प्रधान कार्यालयले पनि, प्रहरी प्रधान कार्यालयले पनि ध्यान दिनुपर्छ भनेर हामीले काम गरेका हौँ।
हस्।
हस्, thank you.